हेलो भ्युवर्स, नमस्ते। अहिले भने चाहिँ म वासरुम सफा गर्न लागिरहेको छु हैन। आफ्नो काम आफै गर्नुपर्छ भन्ने धारणाको मान्छे सकि नसकी भए पनि आफ्नो काम आफै गर्छु। केही वर्ष अगाडिसम्म त बैशाखी टेकेर हिँड्न सक्थेँ, आजभोलि त बैशाखी टेकेर पनि हिँड्न सक्दिनँ। खै खुट्टाले भरै दिँदैन। जिउ उँभो बढ्नु भन्दाखेरि पनि साइज बढेर गयो, मोटी भएँ, डल्ली मोटी हैन। यति साह्रो साह्रो पर्छ, बैशाखीले थाम्नै सक्दैन। खाना पनि त्यस्तो धेर खाँदिनँ, तर पनि खोइ किन हो किन यति धेरै मोटाएको। हुन त अस्ति हेरी त अलिकति घटेको छु हैन, तर पनि अब के गर्नु है, काट्नु भएको छैन, साट्नु भएको छैन। आफ्नो काम आफै गर्नुपर्छ जस्तो लाग्छ, त्यही भएर अरू कसैलाई अराउँदिनँ। देखेर कसैले गरिदियो भने नाइ पनि भन्न सक्दिनँ, अवस्थै त्यस्तो छ। तर यदि कसैले गर्नु भएन भने अराइ पनि बस्दिनँ। अहिले त मलाई कति धेरै सुविधा भएको छ, टोइलेटहरू यति सुविधा छ, जसले पनि मलाई सहयोग गरेर यो सबै गर्नको लागि सुविधा गराइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अहिले भने चाहिँ म वासरुम सफा गर्दैछु हैन। यति धेरै साह्रो पर्छ हैन, तर पनि के जस्तो लाग्दैन। यो दुःख सुख भनेको त मान्छेले जस्तो महसुस गर्यो त्यस्तै हुने हो। हेर्नु न, एउटा खुट्टा बन्दुक जस्तै छ, अर्को खुट्टा अलिकति राम्रो भनेको त्यही पनि भाँचेर भरै पर्दैन। हात पनि त्यस्तै हो, हलो जस्तै छ। सायद तपाईँहरूले देख्नुभएको छैन होला, कसो कसो गर्दा याद गर्नुहोस् होइन। सबै हात पनि बाङ्गो छ, खुट्टा पनि बाङ्गो छ। अनि पिरामा बसेर नै सफा गर्नुपर्छ, किनभने खुट्टाको भर छैन, कसरी बस्नु होइन। आज चाहिँ घोटी घोटी सफा गरिन्छ मजाले, सधैँ गर्छु बेलुका बेलुका सफा होइन। अब स्कुलको छेउको वासरुम हो, नानीहरू आउँछ, म तालाहरू लगाउँदिनँ होइन। अनि मेरो चाहिँ अब टोइलेटमा मात्रै कसरी ताला लगाउनु, किनभने दोकान घर भइसकेपछि खानु दिएपछि राख्ने ठाउँ पनि त दिनु पऱ्यो नि होइन। त्यही भएर होस् बरु बेलुका सकि नसकी आफै सफा गर्छु जस्तो लाग्छ। उनीहरूलाई खानु चाहिँ दोकानमा दिनु, अनि टोइलेट आयो भने चाहिँ अर्का घरमा जा भन्नु, मलाई त्यस्तो ठिक लाग्दैन। त्यही भएर बुझ्नेले चप्पल खोलेर जान्छन्, चप्पल अर्को लगाएर, नबुझ्नेले जुत्तैसँग जान्छन्, भन्नु के छ र होइन। जे चल्छ चलिरहन्छ। म चाहिँ यस्तो तरिकाले गर्छु, आफूले सक्ने काम चाहिँ आफै गर्छु। अब सकिनँ भने त के गर्नु होइन, उठेर हिँड्नु सक्दिनँ, खुट्टाले भरै दिँदैन। अनि कति मन त लाग्छ नि उठेर हिँड्नु, तर सक्दिनँ। केही छैन, तपाईँहरूको माया पाएको छु, बाँचिरहेको छु होइन। अब चाहिँ हात खुट्टा धोएर रुमतिर जान्छु। अहिले म कसरी हिँड्छु त्यो पनि देखाउँछु, भिडियो छोडेर कतै नजानु है, हेर्दै गर्नु होला है त। आजभोलि आफूले आफूलाई भाग्यमानी लाग्छ, सबै काम आफै गर्न सक्छु। लुगा धुनु, भाँडा मोल्नु, भाततिउन पकाउनु, घर सफा गर्नु सबै आफै गर्छु, टोइलेट सफा गर्नु, नुहाउनु होइन, आफूले आफूलाई भाग्यमानी लाग्छ।
आफ्नो काम आफैले गर्नुपर्छ नि त। आफूले गएर टोइलेट गर्छ, अरूलाई गर्दै भन्नु, सफा गर्दै भन्नु त अलिकति होइन सक्दैन। यो खुट्टा चाहिँ यस्तो छ मेरो, अनि यो अस्ति भाँचेको खुट्टा, त्यही भएर हिँड्नै सक्दिनँ। हातमा पनि खुट्टामा पनि चप्पल लगाइकन हिँड्छु अहिले चाहिँ म।
यसरी नै सुख दुःखलाई भोग्दै जिन्दगीको यात्रा यहाँसम्म ल्याएको छु। अझ कति टाढोसम्म जानुपर्ने थाहा छैन, तर पनि कसरी काट्नुपर्ने हो समयहरू जस्तो लाग्छ बेला बेला। तर पनि जीवन अमूल्य छ, जस्तो भए पनि पाएको छु, बाँचेको छु होइन, संसार देखेको छु, यसमै आफूलाई खुसी लाग्छ। अनि तपाईँहरूको माया पाएको छु। सबैजनाले मेरो भिडियोलाई सेयर गरिदिनु होला, माया गर्नुहुन्छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँहरूको लाइक कमेन्ट सेयरले मलाई जीवनमा धेरै ठुलो सहारा मिल्छ है। अरू त के भन्न सक्छु र। सबैलाई धेरै धेरै धन्यवाद। अहिले भने चाहिँ मेरो बेडरुममा चढेँ अनि यसरी जिन्दगीको यात्रालाई अघि बढाइरहेको छु। Thank you for watching. Bye bye.